संविधानको परिभाषा र संविधानका मूलभूत विशेषताहरू भन्ने विषयमा त हामीले यसभन्दा अघिल्लो भिडियोमा पढिसक्यौँ। आज भने हामीहरू प्रश्न नम्बर 3 मा वर्तमान संविधानले संघीय कार्यपालिका तथा संघीय मन्त्रीमण्डल गठनबारे के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भन्ने प्रश्नलाई लिएर यो चाहिँ जुन नेपालको मन्त्रीमण्डल अथवा कार्यपालिका गठन विधि छ, यो चाहिँ के कसरी गठन हुन्छ त भन्ने विषयमा रहेर हामीले चाहिँ सरसल्लाह यहाँ चाहिँ छलफल गर्नेवाला छौँ। कार्यपालिका भन्नाले तपाईँहरूले बुझ्नुहुन्छ या बुझ्नु हुँदैन, जो चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीसहित बढीमा 25 जना सदस्य रहेको एउटा चाहिँ मन्त्रीमण्डल गठन हुन्छ, त्यो नै चाहिँ कार्यपालिका हो। त्यो चाहिँ नेपालको कार्यकारी प्रमुख जस्ता कार्यकारी अधिकार चाहिँ त्यसमा चाहिँ निहित हुनेछ भन्ने चाहिँ संविधानमा उल्लेख गरिएको छ। सामान्य अर्थमा संघीय कार्यपालिका तथा मन्त्रीमण्डल गठन भनेको चाहिँ त्यो हाम्रो चाहिँ प्रधानमन्त्रीहरू र मन्त्रीहरू चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ कसरी चाहिँ गठन हुन्छ त, कसरी चाहिँ उनीहरू प्रधानमन्त्री र मन्त्री हुन सक्छन् भन्ने कुरा नै हो। यो चाहिँ म तपाईँहरूलाई सामान्य अर्थमा बुझाउनको लागि म चाहिँ यसमा चाहिँ चारवटा स्टेपहरू छन्। जस्तो हाम्रो प्रधानमन्त्री नियुक्ति हुने स्टेपहरू चारवटा हुन्। चारवटा चरणबाट कुनै एउटा चरणबाट फर्स्ट स्टेपबाट चाहिँ हुन सकेन भने सेकेन्ड स्टेपमा जान्छ प्रक्रिया, र सेकेन्ड स्टेपबाट पनि हुन सकेन भने त्यो प्रधानमन्त्री हुने प्रक्रिया चाहिँ तेस्रो थर्ड स्टेपमा जान्छ। अनि थर्ड स्टेपबाट पनि हुन सकेन भने चौथो स्टेप जुन चाहिँ फोर्थ स्टेप छ, फोर्थ स्टेपमा जान्छ, र त्यो पनि तरिकाबाट हुन सकेन भने आम निर्वाचनमा जान्छ। अनि निर्वाचनपछि फेरि पुनः पहिलेकै फर्स्ट स्टेपबाट चाहिँ गठन हुन्छ। अब चाहिँ हेरौँ, यहाँनिर मैले तपाईँहरूलाई फिगरबाट पनि देखाउन खोजेको छु। तपाईँहरूले त्यो गोलो घेराभित्र बहुमत लेखेको देख्नु भएको छ। त्यो बहुमत भन्नको अर्थ चाहिँ यस्तो हो, यो तरिकाबाट हुन्छ। जस्तो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने छ। प्रतिनिधि सभा भनेको जस्तो हाम्रो चाहिँ निर्वाचन राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर दुई तरिकाले चाहिँ हाम्रो निर्वाचन हुन्छ देशको। जुन चाहिँ राष्ट्रिय सभामा चाहिँ 59 जना सदस्यहरू रहन्छन् भने प्रतिनिधि सभामा चाहिँ 275 जना सदस्यहरू रहेका हुन्छन्। प्रतिनिधि सभामा पनि फेरि छुट्टा छुट्टै हुन्छ। एउटा चाहिँ प्रत्यक्ष निर्वाचन लडेर आएका सदस्यहरू हुन्छन् तपाईँको 165 जना भने 110 जना चाहिँ समानुपातिकबाट आएका हुन्छन्। जस्तो समानुपातिक भनेको सिङ्गो देशलाई नै एक निर्वाचन क्षेत्र मानेर चाहिँ निर्वाचन गरिने प्रणाली भनेको समानुपातिक हो भने अर्को जुन चाहिँ प्रत्यक्ष भनेको जस्तो हाम्रो चाहिँ गाउँ गाउँबाट चाहिँ भोट हालेर संसदहरूलाई पठाइएको हुन्छ, ती चाहिँ प्रत्यक्षबाट लडेर आएका संसदहरू हुन्। त्यसरी चाहिँ 275 जना हाम्रो प्रतिनिधि सभामा संसदहरू हुन्छन्, सदस्यहरू। जुन चाहिँ पार्टीका चाहिँ त्यो प्रतिनिधि सभामा सदस्यहरू धेरै छन्, जस्तो जुन चाहिँ ठुलो पार्टी हुन्छ उही पार्टीको चाहिँ प्रमुख नेता जुन चाहिँ संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्न सक्नेछ भन्ने चाहिँ पहिलो स्टेप हो। यो स्टेपबाट यदि प्रधानमन्त्री नियुक्ति भयो भने अन्य स्टेपहरूमा जानु पर्दैन। यो स्टेपबाट प्रधानमन्त्री नियुक्ति भयो भने सिद्धिन्छ। र यदि यो स्टेपबाट पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने सेकेन्ड स्टेपमा जान्छ। सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो गठबन्धन रहेको छ। अहिलेको सरकार चाहिँ गठबन्धनबाट निर्माण भएको छ। जसरी दोस्रो स्टेप भनेको चाहिँ गठबन्धन हो। यसको लागि चाहिँ दुई वा दुईभन्दा बढी दलहरूले चाहिँ समर्थन गरेको हुनुपर्दछ। जस्तो अहिले इक्जाम्पलको लागि नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ माओवादी अनि समाजवादी पार्टी लगायतका अन्य पार्टीहरूले समर्थन गरेका छन् र चाहिँ अहिले काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको छ र उहाँको अध्यक्षतामा चाहिँ अन्य चाहिँ मन्त्रीमण्डल चाहिँ गठन भएको छ। यो भनेको दोस्रो स्टेप हो। र अर्को चाहिँ तेस्रो स्टेप रहेको छ ठुलो दल भन्ने। यसमा चाहिँ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनसम्म पनि यी माथिका दुईवटा तरिकाहरूबाट चाहिँ प्रधानमन्त्री नियुक्ति हुन सकेन भने चाहिँ यो चाहिँ ठुलो दलको सबैभन्दा बढी सदस्यहरू भएको यो जुन चाहिँ ठुलो दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्रीमा सिधै नियुक्ति हुन्छ, जुन चाहिँ राष्ट्रपतिले नियुक्ति गर्नेछ भन्ने यो चाहिँ तेस्रो स्टेप हो। र अर्को अन्तिम स्टेप छ हाम्रो, यी माथिका कुनै पनि तरिकाहरूबाट प्रधानमन्त्री नियुक्ति हुन नसकेमा आधार पेश गर्ने सदस्य चाहिँ यो चाहिँ जुन संसदीय दलको सदस्य हुन्छ त्यो सदस्य चाहिँ प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्न सकिन्छ भन्ने चाहिँ यो भयो। र उसले चाहिँ 30 दिनभित्र विश्वासको मत ल्याउनुपर्छ। दुई तरिकाहरूबाट जुन चाहिँ थर्ड स्टेप र लास्ट फोर्थ स्टेप छ, यी दुई तरिकाबाट जुन चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छ उनीहरूले चाहिँ विश्वासको मत ल्याउनुपर्छ। यदि विश्वासको मत ल्याउन सकेनन् भने चाहिँ त्यसरी हुँदैन। यसको बारेमा चाहिँ म विस्तृत रूपमा एक एक पोइन्ट गरेर अब भन्दैछु, तपाईँहरूलाई सुन्नु होला, मजाले ध्यान दिनु होला। एकदम महत्त्वपूर्ण 5 नम्बरमा आउने प्रश्न हो। म तपाईँहरूलाई भन्छु, हामीले लेख्दाखेरि त मैले लेख्ने फर्मेट चाहिँ तपाईँहरूलाई भनिसकेको छु। यसरी प्रश्न चाहिँ सार्नु पर्दैन। अब तपाईँहरूले बिचमा ट्यागको प्रश्न नम्बर 3 भनेर यसरी अन्डरलाइन गरेर यसरी लेख्ने हो। म तपाईँहरूलाई भन्छु, फर्स्ट पोइन्ट छ हाम्रो, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने भनेको छ फर्स्ट स्टेप। यो भनेको चाहिँ प्रतिनिधि सभा, जस्तो मैले अघि नै पनि भनिसकेँ, राष्ट्रिय सभा र प्रतिनिधि सभा प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने भनेको छ। म यो तपाईँले बुझिसक्नु भयो होला, मैले अघि नै पनि भनिसकेँ, यसलाई चाहिँ त्यति टाइम नदिउँ। जसको चाहिँ यसरी चाहिँ नियुक्ति भयो प्रधानमन्त्री भए भनेपछि यसको प्रधानमन्त्रीको अध्यक्षतामा बढीमा प्रधानमन्त्री सहित 25 जना भन्नाले प्रधानमन्त्री छोडेर 24 जना अन्य चाहिँ मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले राख्न सक्नेछ भन्यो यो चाहिँ मन्त्रीमण्डलमा। यसरी चाहिँ यदि मन्त्रीमण्डल गठन भयो भने सिद्धिन्छ भनेर मैले अघि पनि भनिसकेँ, यसरी चाहिँ भयो भने सिद्धिन्छ। अब चाहिँ बाइचान्स यसरी चाहिँ मन्त्रीमण्डल गठन हुन सकेन भने कसरी हुन्छ त? अब जाउँ अर्को पोइन्टमा। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ। यो पनि मैले तपाईँले बुझिसक्नुभयो होला जहाँसम्म। यो भनेको चाहिँ अहिले अघि नै भनिसकेँ, जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टी छ हाम्रो, उसले चाहिँ 4-5वटा I think लाग्छ मलाई, 5वटा दलहरूको गठबन्धन छ अहिले। कम्तीमा पनि दुई या दुईभन्दा बढी चाहिँ दलहरूको समर्थन हुनु पर्यो र त्यो चाहिँ समर्थन भएको पार्टीको चाहिँ प्रमुख नेता नै प्रधानमन्त्रीमा नियुक्ति हुन्छ र त्यसरी नियुक्ति भयो भने निजको अध्यक्षतामा माथिल्लो चरण जस्तै 25 जना नबढ्ने गरी मन्त्रीमण्डलको गठन हुन्छ। यसरी नियुक्ति भएको प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत ल्याउनुपर्छ। यो कुरा त म अहिले पछि पनि भन्छु। 30 दिनभित्र चाहिँ विश्वासको मत ल्याउनुपर्छ, यो पनि सम्झिनु होला। यो त भयो दोस्रो स्टेप, यो पनि सिद्धियो। अब हामी लागौँ तेस्रो स्टेप चाहिँ हाम्रो के छ त भन्नेतर्फ। यहाँनिर भनेको छ निर्वाचनको परिणाम घोषणा भएको 30 दिनभित्र त्यसरी प्रधानमन्त्री नियुक्ति हुन नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ थर्ड स्टेप। यो चाहिँ माथिल्ला दुईवटा चरणहरूबाट यदि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने राष्ट्रपतिले संसदीय दलमा सबैभन्दा बढी सदस्यहरू भएको जुन चाहिँ प्रमुख पार्टी हुन्छ उसलाई नै प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्नेछ भनेको छ। यो चाहिँ तपाईँहरूले यसरी बुझ्नुहोस् कि जस्तो यो दुईवटा चरणहरू भएन भने यदि अब जस्तै कुनै जस्तो नेपाली काङ्ग्रेसमा 100 जना भए, जस्तो एमालेमा 101 जना भए, राप्रपामा 102 जना भए र अरू अरू पार्टीमा चाहिँ थोरै थोरै भए भनेपछि तपाईँहरूको उदाहरणको लागि भन्दैछु म, राप्रपा चाहिँ 101 जना चाहिँ सदस्य भएको पार्टीको प्रमुख नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्छ। यो त भयो थर्ड स्टेप। अब यहाँ अर्को भनेको छ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र गठबन्धन प्रणालीबाट नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने भनेर त्यो मैले भर्खर भनिहालेँ। यो चाहिँ डबल भएछ, यो चाहिँ कुरा एउटै हो, माथिल्लो बुँदा र यो बुँदा, त्यो कन्फ्युज नहुनु होला। यसरी नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेको छ। माथिल्लो जुन गठबन्धनबाट नियुक्ति भएको प्रधानमन्त्रीले पनि विश्वासको मत ल्याउनुपर्छ 30 दिनभित्र भने यसरी जुन चाहिँ यो संसदीय दलको नेतालाई चाहिँ जुन चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ, यसरी नियुक्ति गरेको प्रधानमन्त्री पनि विश्वासको मत चाहिँ ल्याउनुपर्छ 30 दिनभित्र। यो त भयो अर्को स्टेप। तेस्रो स्टेप पनि तपाईँहरू क्लियर हुनुभयो होला भन्ने चाहिँ मलाई लाग्छ। र यसभन्दा अर्को अब अन्तिम स्टेप छ चौथो स्टेप। त्यसरी विश्वासको मत प्राप्त गर्न नसकेमा कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने भनेको छ। अब यी माथिल्लो यी चाहिँ चरणहरूमा त्यसै चाहिँ विश्वासको मत चाहिँ कुनै पनि सदस्यले ल्याउन सकेन, पहिलाको प्रधानमन्त्रीले ल्याउन सकेन भने ऊ प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री रहँदैन र अर्को चाहिँ 30 दिनपछि चाहिँ अर्को प्रक्रिया सुरु हुन्छ। अर्को प्रक्रियामा चाहिँ जुन संसदीय दलको जुनसुकै सदस्यले पनि, जोसुकै सदस्यले पनि राष्ट्रपतिले यदि म चाहिँ विश्वासको मत ल्याउन सक्छु भनेर कुनै आधारहरू देखाउँछ भने त्यस्तो सदस्यलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्छ। यो चाहिँ चौथो चरण भयो। अब यसरी पनि नियुक्ति भएको चाहिँ जुन अन्तिम सदस्य छ यसले पनि फेरि 30 दिनभित्र विश्वासको मत ल्याउनु पर्ने हुन्छ। यसरी विश्वासको मत ल्याउन सक्यो भने यो चौथो चरणबाट निर्वाचित भएको जुन चाहिँ नियुक्ति भएको प्रधानमन्त्री चाहिँ ठिक छ। यदि यसरी पनि यसले विश्वासको मत ल्याउन सकेन भने अब प्रक्रिया चाहिँ अर्को चरणमा जान्छ। अर्को चरण भनेको चुनाव गराउने चरण हो, जुन चाहिँ आम निर्वाचन हो, निर्वाचनको प्रक्रियामा जान्छ। यो बुँदा पनि हेरौँ, अन्तिम बुँदा यहाँ हेर्नु होला। यहाँ भनेको छ प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेमा वा प्रधानमन्त्री नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने भनेको छ। यो भनेको चाहिँ जुन चाहिँ राष्ट्रपतिले चाहिँ जुन नियुक्ति गरेको प्रधानमन्त्री त हुन्छ नै, त्यहाँ 30 दिनको लागि त अवश्य हुन्छ त्यो प्रधानमन्त्री। त्यो प्रधानमन्त्री चाहिँ विश्वासको मत ल्याउन नसकेमा सोही प्रधानमन्त्रीले नै प्रतिनिधि सभा यो चाहिँ जुन विघटन गर्नेछ त्यही प्रधानमन्त्रीले यो चाहिँ प्रतिनिधि सभा विघटन गर्नुपर्नेछ र 6 महिनाभित्रै अर्को निर्वाचन गराउने गरी राष्ट्रपतिले निर्वाचनको मिति तोक्नुपर्नेछ भनेको छ। यो पनि तपाईहरुले बुझ्नुभयो होला। माथिका चारवटा चरण त भइसके। यदि ती चारवटा चरणहरूबाट प्रधानमन्त्री नियुक्ति हुन सकेन भने यो निर्वाचनमा जान्छ। यो प्रक्रिया यो त भयो अर्को बुँदा। अब अर्को बुँदा छ हाम्रो अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गरिसक्नुपर्ने भनेको छ। यो चाहिँ जुन 6 महिनाभित्र हाम्रो चुनाव सम्पन्न हुन्छ, चुनाव सम्पन्न भइसके पछाडि फेरि अघिको जुन चाहिँ सुरुको प्रक्रिया छ त्यही प्रक्रियाबाट प्रधानमन्त्रीको नियुक्ति हुन्छ। त्यो नियुक्ति चाहिँ 35 दिनभित्र गरिसक्नुपर्छ। जुन चाहिँ निर्वाचनको जुन चुनावको भोट सोट काउन्ट गरिसके पछाडि जुन चाहिँ चुनावको अन्तिम रिजल्ट आउँछ, रिजल्ट आएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति गरिसक्नुपर्ने छ भनेको छ। अर्को बुँदा हेरौँ। यहाँनिर भनेको छ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्यहरूबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने र यी सबै सङ्घीय संसदप्रति उत्तरदायी हुने भन्ने चाहिँ हाम्रो अन्तिम बुँदा छ। यो चाहिँ बुझ्नुभयो कि नै तपाईँहरूले? जो चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति चाहिँ कसले गर्दछ भनेर तपाईँहरूलाई जीकेमा पनि सोधिदिन सक्छ। यी यस्ता कुराहरू चाहिँ सामान्य सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको नियुक्ति गर्छ र जो चाहिँ प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेका अन्य मन्त्रीहरू हुन्छन्, मन्त्रीहरूको जो चाहिँ सदस्यहरू मन्त्रीहरू हुन्छन्, ती मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने गर्दछ। सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्छ, राष्ट्रपतिले नियुक्ति गर्छ। त्यसरी चाहिँ यो बुँदा चाहिँ भ्याइयो। यसरी चाहिँ गठन भएको मन्त्रीमण्डल चाहिँ संसदप्रति उत्तरदायी हुने भनेको छ। यो चाहिँ संसदहरूले चाहिँ विभिन्न समयमा तपाईँले प्रश्नहरू सोधेको पनि देख्नुभयो होला। ती प्रश्नहरूको चाहिँ जवाफ चाहिँ दिनुपर्ने हुन्छ। अब के कति काम के कस्तो भन्ने कुरा जस्तो उठेका प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्ने छ भन्ने चाहिँ यो कुरा हो। यो चाहिँ भयो हाम्रो चाहिँ अन्तिम बुँदा। अब तपाईँहरूले इन्डिङ गर्दाखेरि चाहिँ तपाईँहरूले के कसरी गर्नु होला त भन्दा मैले यहाँ गरेको छु। यसरी गठित मन्त्रीमण्डल वास्तविक कार्यकारी हुने र भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्तालाई विशेष ध्यानमा राखी प्रचलित ऐन कानुनमा रही देशको हितमा कार्य गर्ने व्यवस्था गर्न खोजेको छ भनेर मैले चाहिँ यसरी इन्डिङ गरेको छु। तपाईँहरूले चाहिँ आफ्नै चाहिँ तपाईँले यसरी चाहिँ लास्टमा इन्डिङ चाहिँ आफ्नै तरिकाले पनि गर्न सक्नुहुन्छ, अलि मिलाएर ट्याक्क। आजको चाहिँ विषयवस्तु यति नै रहेको थियो। के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। र हामी चाहिँ आजैबाट चाहिँ असैको तयारीमा जुट्यौँ भने अवश्य पनि हामी चाहिँ नाम निकाल्ने अहिलेको चाहिँ दावेदार हामी नै हो। त्यसैले चाहिँ तपाईँहरू आजैबाट तयारी गर्न जुट्नु होला। तपाईँहरूले दिनमा एउटा क्वेसन पढ्नुभयो भने पनि तपाईँहरूलाई धेरै लाग्दैन। संविधान भ्याउन 20-25 दिनमा तपाईँहरूलाई चाहिँ संविधान मजाले पढेर भ्याउनुहुन्छ। यो चाहिँ दिनमा एउटा क्वेसन पढ्नुभयो भने मात्रै पनि। त्यसैले चाहिँ प्रत्येक दिन एउटा क्वेसन चाहिँ हेर्दै जानु होला। म चाहिँ प्रत्येक दिन चाहिँ भिडियो अपलोड गर्नेछु र के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर चाहिँ गरिहाल्नु होला। र अर्को भिडियोमा चाहिँ हामी पुनः भेट हुनेछौँ। जय नेपाल, धन्यवाद।